ओ यो क्या दामी छ।
सबैजना खाना खानु। नेपाल त दामी आएछ हौ काँक्रा है। होइन म। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ है। र फेरि पनि हजुरहरूमा चाहिँ है गाउँ बस्तीको एकदमै रमाइलो रमाइलो भिडियोहरू लिएर आइसकेको छु है। अनि हाम्रो गाउँको नाम चाहिँ हो साङ्से भागे फिकले है। कतिजनाले चाहिँ सोध्नुहुन्छ नि त गाउँको नाम कता हो, के हो, कसो हो भन्नुहुन्छ नि त है। र हाम्रो गाउँको नाम चाहिँ हो साङ्से भागे फिकले है। अनि मेरो नाम चाहिँ हो विनोद है, विनोद राई। अनि सधैँको जस्तै अब म चाहिँ बिहान बिहानको ड्युटी हिँडिसकेको छु। आज चाहिँ पानी एकदम पर्दैछ हल्का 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 है, सिमसिम सिमसिम परिरहेको छ। मौसमहरू पनि आजकल त बिहान बिहान निकै पानी पर्न थालेको छ डेरी जाँदाखेरि नि। हिजो पनि पानीले निकै कुट्यो है। र आज चाहिँ छातै ओढेर जाँदैछु। अलिक सिमसिम सिमसिम पानी परिरहेछ र यस्तो भइरहेको छ नि त मौसम चाहिँ। अनि आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। आज भने चाहिँ बिहानदेखि नै हेर्नुहोस् न, हाम्रोतिर त यस्तो भइरहेको छ है, धुम्म लागिरहेको छ। आज अलिकति ढिलो ढिलो हुन्छ डेरी जानु पनि। आज चाहिँ म अलिक ढिलै भइगयो, ढिलै निक्लेँ, तर पनि केही छैन, भ्याउँछ। साह्रै छिटो पनि जाँदैन हाम्रो, ढिलो ढिलै जान्छ नि त हाम्रो डायरीको जुन उठाउने उयो पनि भाइ पनि। सबैजना आइसकेको छ। पुरा हुन्थ्यो नि त, आम्मामा। घाँसको त दुःख हुँदैन, यो पानी पऱ्यो भने बिजोग त्यसरी। आज पनि पानीले बिहानै बिजोगै गर्ने रहेछ है, पुरै त आउनु थालेको हो, ठुलै आउने रहेछ नि। अरू त होइन कि बिहान यसरी पानी आयो भने घाँसकै बिजोग हुन्छ हौ है। गाई बाख्राहरू मेन त्यो धुलो घाँस नहाल्दा पनि हुन्छ बाख्रालाई, फ्याँकेर के गर्छ। बिजोग बनाउने रहेछ पानीले। चाहिँ हिजोकै सम्झेर मैले छाता ओढेर आएको नि हौ। म त हिजो बेर पर निकै बसेँ नि, मन भिज्यो नि आउँदाखेरि पछि। आज पनि पानीले बिजोकै पार्ने रहेछ। बिहानै यत्रो पानी आउनु थाल्यो, हिजो पनि आएको थियो पानी हिजो, तर योभन्दा अलिक कम्ती आएको थियो। आज त निकै जोडले आउँदैछ पानी। अरूभन्दा पनि गाई बाख्रालाई घाँसहरू काट्नु साह्रो बिजोग हाम्रो गाउँ बस्तीमा चाहिँ। त्यति मात्रै हो, विशेष गरी गाई बाख्रालाई घाँसहरू काट्नु है अलिकति साह्रो पर्छ पानी आइदियो भने चाहिँ। बिजोग। आज चाहिँ बिहानै पानी आएर आम्मामा। के?
कुस भान्नु।
आज कुसे आउँछ। कहाँ गएको यो? कहाँ गएको?
तिमीले लडेर भचाइदिन्छ।
कहाँ गएको जान्छ? सयपत्री पनि फुल्नु सुरु भयो हाम्रो चाहिँ। पानी आयो बिहान बिहानै, आज घाँस ल्याउनु पर्ने। अब पानी आए पनि घाँस चाहिँ काट्नै पर्यो पहिला गाईलाई। ल, गाई बाख्रालाई घाँस काट्ने पहिला चाहिँ, अनि मात्रै। पानी चाहिँ आज दिनभरि आउँछ क्या हो। गाई बाख्रालाई घाँस काट्ने अरूभन्दा पनि पानी पर्दा चाहिँ साह्रो पर्छ हौ। काँक्रा पनि टिप्नु पर्ने आज। फल्नु पनि निकै फल्नु सुरु भएछ है काँक्रा पनि। काँक्रा त टिप्ने बेला भएछ पुरै, निकै ठुल्ठुलो भएछ कोही त। इस, काँक्राको चिचिला पुरा लाग्नु सुरु भएछ। कोही त के भएर मऱ्यो, चिचिला चाहिँ निकै लाग्दो रहेछ। अनि काँक्रा पनि टिप्ने बेला पनि भएछ। यतातिर निकै फलेको रहेछ, यहाँतिर फलेको रहेछ, त्यतातिर, यतातिर। आज काँक्रा पनि टिपिदिनुपर्छ। चिचिला पनि निकै रहेछ काँक्राको। अब चाहिँ फल्ने रहेछ यो काँक्राहरूले। बेसी नै पानी आयो भने चाहिँ काँक्राहरू फल्दैन। खासमा चाहिँ पानी चाहिँ कम्ती चाहिन्छ काँक्रालाई। काँक्रालाई पानी कम्ती आयो भने चाहिँ काँक्रा मजाले फल्छ फल्नु चाहिँ। तर बेसी नै काँक्रालाई पानी आयो भने चाहिँ पिल्सेर जान्छ हो काँक्रा चाहिँ, त्यो हो नि त। यहाँ साग पनि रोप्ने बेला हुनु आँटेको छ अब। सागको बिरुवा पनि अरूभन्दा पनि पानी आएको आएकै भने चाहिँ पिल्सिने डर भयो अब चाहिँ। बेसी नै पानी आयो भने चाहिँ फेरि सागको बिरुवा पनि पिल्सेर प्लातपुत हुन्छ। सागको बिरुवा पनि रोप्ने बेला हुनु आँटेको छ, तर पानी बेसी भयो भने चाहिँ पिल्सेर जान्छ अब। भारी पनि पुग्यो।
पानी चाहिँ आइरहेछ अझै पनि, SIM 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 आइरहेछ है। ल घाँस पनि लिएर आएँ म, रन्जुलाई पनि काटेछु। अब चाहिँ गाई बाख्रालाई घाँसहरू ल्याएर पनि हालिदिनु सकेको छु है। सबै भइसक्यो गाई बाख्राको चाहिँ। अब हिजो ल्याएको सिस्नो चाहिँ हामी अब पकाउने होइन। यसको चाहिँ यो सबै यस्तरी गर्नु, यो चाहिँ अर्कै खालको सिस्नोको फुल हो। ल हामी चाहिँ सबैजना खाना खान थाल्यौँ।
होइन,
सिस्नो फुल कस्तो भएछ
लाइट आएको छैन।
मैले पकाएको आलु पनि दामी भएछ।
भाइ? सिस्नो फुल मन पर्यो?
मन पर्यो, निन्दा क्या मिठो हुँदो रहेछ।
गुड गुड, यस्तो दामी छ सिस्नोको, यो एकदम अर्ग्यानिक यो चाहिँ सिस्नो। हिजो ल्याएको मैले चाहिँ सिस्नोको फुल दामी लाग्छ मलाई चाहिँ, एकदमै अर्ग्यानिक है। सिस्नो चाहिँ एकदमै क्याल्सियमको पनि काम गर्छ। सिस्नो फुल चाहिँ खानुपर्छ बेला बेला। के भयो सिस्नो फुल?
अभियान आउँदैछ, अभियान आउँदैछ, अभियान
बाक्लो खानुपर्छ नि।
मैले पकाएको
आउँदैछ,
कति बाक्लो भयो?
भात कस्तो जरो छ कि पानी पनि ठिकै छ कि?
अभियान आउँदैछ मलाई।
ए आज बहिनीले छोरीले बनाएको?
भात र सब्जी।
ए लु छोरीले बनाएको अरे आज भात सब्जी सिस्नो फुल मात्रै। आमाले अचार आमाले सब्जी दामी पारा ल्याइछ त छोरीले नि अन्त।
आमाले अचार।
ल
अहिले बिहान 7 बजी नै सब्जी काटेर।
कहाँ गएछ भाइ नानी?
भाइ तल्लो घर बाबा
जाउँ। ल अब चाहिँ हामी काँक्रा टिप्नु छ आज चाहिँ, काँक्रा टिप्नु जाने।
यो दोकान पकाइ कता
पानी पनि रह्यो, पानी आउँदै थियो, पानी पनि रह्यो।
मलाई त पुरा ज्वरो आउला जस्तो त, ज्वरो आउला जाडो भएर अहिले उकाउने बेला हो त अन्त पुरा जाडो भएर जुरुङ जुरुङ भयो।
हँ के भयो? जाउँ। हँ
कामै त छैन।
इस्कुस त छैन काँक्रा हेरौँ न
तल छैन, हेरेर कहाँ छ हौ यहाँ डोको लिएरै छैन हौ डोको लानु।
कहाँ। अँ हेर्नुहोस् त्यहाँ जाउँ। किन छैन त्यहाँ काँक्रा छ नि, अघि त मैले त्यहाँ पर देखेको थिएँ काँक्रा।
त्यहाँको दुई तिनवटा छ माथिमा, तल्लोमा छैन होला।
तल्लोमा त थाहा भएन। इस्कुस एउटै छैन,
किन
एउटै छैन इस्कुस भनेको नि।
अलिकति छोडेर पनि टक्क लगाउँछ।
ए न टिप्दिनु हुन्थ्यो नि अलिक है। यो मस्यामलाई चाहिँ के को रोग लागेको फेरि?
टिप्ने त होइन,
सबै उयो मुन्टै झर्दैछ त।
टिप्ने त होइन कि खाने पनि छैन हौ।
ए सबै त टिप्दिहाल्छ।
यहाँ छ है काँक्रा है।
त्यो माथि उयस दुधेलोमा चाहिँ एक दुईवटा देख्दैछु।
हो
अँ यहाँ छ
तल्लोमा हेरेर आउनु, तल्लोमा
एउटा दुईवटा तिनवटा रहेछ, टिप्दिउँ।
म टिपिहाल्छु। आछु मलाई
मजाको रहेछ काँक्रा चाहिँ, तिनवटा रहेछ त्यहाँ। ऊ पर पनि रहेछ एउटा, देख्यौ?
ज्वरो आउनु आँट्यो मलाई।
रुखमा चढाएर खतरा छ त, दामी रहेछ त काँक्रा चाहिँ योपालि है।
कहाँ छ
अलिअलि भए पनि बेसी नभए। ऊ पर हौ, सिधा उता पर।
ए
इस्कुस पनि लाने भन्दै थियो, इस्कुस त फलेकै छैन रहेछ। अस्ति अलिक फलेको बाँदरले सबै सकिएको, भर्खर भर्खर फल्दो रहेछ यहाँतिर है। अलिअलि अलिअलि चाहिँ फल्दो रहेछ। इस्कुस चाहिँ छैन रहेछ, एक दुईवटा एक दुईवटा भर्खर भर्खर चाहिँ फल्दो रहेछ। बाँदरले खाइदिइहाल्छ अरूभन्दा पनि। मेन चाहिँ त्यही छ नि त हाम्रो चाहिँ, बाँदरले नै सकिदिन्छ नि त। त्यहाँ माथि उयसमा दुधेलोमा कम्ती फलेको छैन, त्यहाँ टाकटुक बाँदरले खायो, एक दुईवटा चाहिँ रहेछ, त्यो घरमा खानु चाहिँ हुन्छ। चाहिँ फलेको
10-12वटा रहेछ।
यसमा चाहिँ रिसले फलेछ।
रिसले फलेको, अस्ति एउटा पनि फलेको थिएन नि। यहाँ नि क्या टाइम फलेको।
दामी दामी रहेछ त अन्त योपालि त।
माथि हेर्नु नि बटरङ लाइन खडे यस्तो पनि टिप्नु पर्ने त म टिप्छु ल।
हो त रहेछ, दामी फलेछ है। उयो दामी फलेको रहेछ त्यो, उपरतिर पनि पुरा फलेको रहेछ त। आम्मा हो,
पुरा फलेको 10वटा गर्ने।
अहिले फलेछ है बरु यो त। यो त लामो लामो रहेछ त है, माथि छोटो छ योभन्दा नि।
मलाई रेणु आमाले मलाई कङ्ग्रेचुलेसन भन्नुभयो वाट्सएपमा।
ए हो।
अब दाम बढ्छ यो काँक्राको। यो सेप्टेम्बर अगस्तभरि चाहिँ अलिक बढ्दैन कि, सेप्टेम्बर लास्ट काँक्रा पनि पुरा छ नि।
ऊ माथि हेर कति फलेको छ ऊ। आम्मा हो, यहाँ माथि कम्ती फलेको छैन चाहिँ।
टिप्नु सक्दिनँ म त, टिप्नु सक्दिनँ म त्यो माथि।
म टिप्छु ल।
ल है, भेट्नु साह्रो पऱ्यो, काँक्रा अग्लो भयो, मान्छे होचो भयो।
मान्छे हुन्छ
लु लु लु, अन्त अर्को पनि छ। ल ल ल, ए काँक्रा टिपाइ चाहिँ यस्तो छ है, जम्प गरिगरी।
बाँदरले यस्तो
के दामी रहेछ है, पालि अलिक मजाको फलेको रहेछ। तलपट्टि चाहिँ ऊ तल छ, उता माथि टाउको माथि।
यहाँ पनि मसिम त दामी आएको छ, तर उयो कटुवा लाग्नु थाल्यो क्या यिनी। मस्याम चाहिँ राम्रो आएको छ कि, तर कटुवा लाग्दैछ हाम्रो चाहिँ। यस्तो त्यो के अरे टुप्पामा चाहिँ यसरी मर्दैछ कति चाहिँ, यस्तो यस्तो टुप्पामा चाहिँ किरा लागेर मर्दो रहेछ नि त। ओह, रन्जु बोकेर त्यहाँ पुग्यो।
यत्रो के गर्नु
यहाँनिर हेर्नु नि सबै उँधो आएको छ यसको। यहाँतिर थाङ्रा लम्पान चाहिँ फल्थ्यो होला यो, तर यता फेरि खोर्सानीलाई बिगार्दो हो, मेन चाहिँ त्यही छ।
पल्टिन्छ कि
कताबाट निक्ल्यो? उँभो निक्ल्यो होइन, त्यता आउने र माथिबाट निक्ल्नु कि यस्तो गर्नु।
होइन, यो यसलाई यहाँ मजा लगाइदिनु त अब राम्रो हुन्थ्यो नि।
त्यही त, यहाँ फेरि खोर्सानी बिगार्छ होला नि त।
खोर्सानी छ नि हेर, खोइ त्यता सानो
त्यही त भयो त, नभए त माथिल्लोपट्टि जाउँ कि माथिल्लोपट्टि टिपौँ न, माथिल्लोपट्टि जाउँ कि माथिल्लोपट्टि टिपौँ न, माथिल्लोपट्टि टिपौँ न।
माथिल्लोमा
त्यो सानो सानो चाहिँ नटिपौँ, ठुल्ठुलो टिपौँ न ल। सानो सानो त किन टिप्नु। ए यो टिपिदिउँ, यो ठुलो रहेछ, टिपिदिउँ।
कहाँ होस् होस्, साह्रै ठुलो छैन त, तल त्यत्रो।
यो हो, यो ऊ कहाँ हो, टिपिदिउँ त्यो त। यो मुन्टाहरू सबै उँधो आएको छ, यसलाई के गर्नुपर्ने हो?
काँक्रा फलेको हेर्नु
पुरा फलेछ,
1 टिङ 1 2 3 4 5।
टिङ टिङ फल्यो अरे ओ भन्छ रन्जु कहाँनिर काँक्रा चाहिँ
तिमीलाई तिमीलाई हेरौँला।
कहाँ फलेछ? खोइ बेटिङ टिङ।
ऊ माथि हेर्नु नि
अम्म हो,
कस्तो दामी फलेको छ हेर्नु। यस्तो गरेर टिप्नुपर्छ नि।
कस्तो मजा फलेको लु हेर्नु त।
ओ यो क्या दामी छ बिउ राख्ने खालको।
आम्मामा, ए एकछिन ल
उही माथिकोलाई तानी आउन।
चढ्ने।
अँ यहाँ हल्का
ए चक्कु त्यो भाँचिन्छ,
हल्का टिप्नु, माथि कसरी टिप्नु अब?
त्यो त भाँचिन्छ होला।
ए मलाई त थाहा छ, माथिल्लो त पर्दैन होला।
दामी फलेको रहेछ योपालि है।
धन्न
त्यो माथिल्लो होस्, त्यो अलिक सानो रहेछ।
बुढाले धन्न उयो चाहिँ थाङ्ना चाहिँ बुढीलाई थाम्ने लगाइदिएको रहेछ।
पक्का हो के, यस्तो दामी रहेछ थाहा हेर न, कति लामो लामो काँक्रा,
फाइनल्ली ग्यास एउटा मात्रै टिपेँ, म त एउटा टिपेँ।
कति लामो है काँक्रा। आम्मामा कति लामो लामो काँक्रा हेर्नु नि। आम्मामा
वाउ, पातलो फल्छ अरे तर यस्तो।
कति लामो काँक्रा। आम्मा हो, ऊ त्यो यो पनि टिप्थ्यो नि
यो ए हो, यो त साह्रै सानो छैन।
ए, ठिकै हो। कति लामो छ त्यो पनि। के दामी। खरि यो पनि काँक्रा पनि कस्तो मजाको काँक्रा पनि। काँक्रा चाहिँ एक नम्बर छ है। ल यहाँ पनि यसरी ठुलो भएको छ। तल्लो साइडमा दुइटा अघि टिपेकै ल्याएको छैन।
अघि टिपेको
हो बिचमा छैन छ, अघि तल्लो साइडमा दुइटा टिपेकै छैन। आम्मामा क्या मजाको काँक्रा हेर्नु नि। अरे खाउँ खाउँ कराप कराप, खाउँ खाउँ लाग्दो कराप कराप मजाको काँक्रा भएछ। यहाँ अलिक छ, ज्वरो आउँदैछ भने त काँक्रा खानु हुँदैन। यता आउनु, यहाँबाट छौ, यहाँबाट टिपौँ न। यो बिउ पनि टिप्नु पर्ने छ, बिउ पनि गतिलो भइसकेको रहेछ। यहाँतिर फलिरहेको छ, मजाले फल्यो। आम्मामा ऊ केले खाएको त्यो? उयो हेर त, ऊ लोथर्केले खाएको खाइदिएछ लोथर्केले यहाँ चाहिँ।
लोथर लोथर के तल्लोपट्टि पनि ठुलो भएछ त है, पछाडिपट्टि कत्रो कत्रो भएछ।
काँक्रा चाहिँ दामी फलेको रहेछ योपालि है।
आहो मजाले टोकेर कि मारिसकेर पो त। म त पेट का ए लहरा कास्टो टिप्नै साह्रो पऱ्यो, आफूले लगाएको थाङ्रामा हो त्यस्तै हुन्छ, अलिक अग्लो अग्लो लाउनुपर्छ अझै।
हेर न कस्तो मजाको काँक्रा। अर्ग्यानिक फार्मिङ हाम्रो कहाँ क्युकम्बर।
म
अझै मैले सोचे जस्तो भएन नि त योपालि, पुरा रोग लाग्यो काँक्रालाई, नभए अझै दामी हुन्छ।
म चाहिँ यहाँ राख्दैछु टिप्दै। ऊ यहाँ पनि रहेछ।
ल पानी आउन आँट्यो,
ल छिटो छिटो छिटो, यो कता पनि देखेको मैले,
पानी आउन आँट्यो, पानी
कसरी बोक्नु म? लु मलाई चाहिँ हातमा अँगालोमै काँक्रा बोक।
बन्द गर न। कस्तो मजा छ हेर्नु।
अँ रहेछ, यहाँनिर पो चढ्ने रहेछ त ला लौका भएकोमा है।
इस अर्ग्यानिक छ नि, अर्ग्यानिक। बोक्नु सक्दैन होला तिमीले हो।
कसरी ए झरे झरे, अब्बुई कस्तो दामी हेर्नु, बोक्नु सक्छ के?
काँक्रा चाहिँ एक नम्बर रहेछ योपालि है।
ऊ पर एउटा टिप्नु छ, एक अँगालो काँक्रा बोकेर।
हिँड्नु।
मेन रहेछ।
माथिल्लोमा छ नि, माथिल्लो त टिपेकै त छैन। अम्बो क्या दामी।
हतार भन्दा न हतार पऱ्यो हो हामीलाई।
यो पानी आयो अब।
पानी आउन आँट्यो नि।
हो त्यो माथि पनि रहेछ ऊ टाउको माथि टुप्पामा।
होइन, त्यो उयो सानो छ न त।
अब झर्छ अब।
टाढा डोको भरिन आँट्यो।
ऊ बाहिरै सबै हालेकै छैन।
त्यसै
त्यसरी त ऊ खेतमा पनि रहेछ एउटा। आउँदो रहेछ पानी अब है। मेरो चाहिँ हात सानो भयो नि त। यो त कस्तो रहेछ। ए कता देखेँ मैले, यता होला हौ। ऊ पर रहेछ।
पानी के के भयो ज्वरोले? ल पानी आउनु, पानी चाहिँ सिम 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 आउनु थालेको। अनि हामी चाहिँ काँक्रा चाहिँ एक डोको टिप्यौँ है। अब चाहिँ नेपाल त दामी आएछ हौ काँक्रा है। कस्तो हरियो फेरि हेर न काँक्रा नि, यो छ काँक्रा, दामी खालके छ काँक्रा योपालि।
एक डोकै आयो त।
एक डोकै भयो नि,
आयो भोलि पर्सितिर फेरि भइहाल्ने रहेछ। मसिनहरू दुई दिनमै पर्छ नि त।
एक टोकै भयो त हौ। हेर त, ए भरि भयो।
भाँचिँदैन झरेर।
त्यही त अलग्गै बोक्नुहोस्।
ल पल्टिन्छ है, भाँचिन्छ होला।
आम्मा हो, लु है, भरि भयो एक डोको। डोको भत्किला जस्तो भयो त यो त।
ल डोको नभाँची बोक्नु नि। दुःख गरे अनुसार यति पनि आएन भने त के भयो र त्यो।
ल
ल ला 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 गरे उता त। झर्छ होला हौ, झर्छ होला। सक्छ यहाँबाट आउनु?
झरे नै भयो है।
झर्छ होला, म बोक्छु ल माथिबाट झर्नु आँट्यो।
होइन, म समाउनु मलाई।
ल ल यहाँ काँक्रै पक्रिनु।
काँक्रा कहाँ भाँचिन्छ नि?
सेछ नि त हातमा। ल तान्नु पऱ्यो मैले। आम्मामा।
ल काँक्रा पनि टिपिसक्यौँ, पानी पनि ठिकै आयो। फेरि बर्खा लाए जस्तै भइसक्यो। अब हिउँदो लाग्ने बेलामा दसैँ आउन आँटिसक्यो।
बाँच्दैछ
को बाँच्दैछ?
बाँच्दैछ दुईजना।
बाँच्दैछ दाजु, ए के अरे दिदीभाइ साह्रो बाँच्छ हाम्रो दिदीभाइ पुरै बाँच्छ, ग्रहै मिल्दैन यिनीहरूको।
दुईजना कुकुर र दुईजना दुईटा बाँच्छ, साह्रो बाँच्छ ग्रहले।
अहिले भेट्छ धुलाई तिमीहरूले, किन बाँच्दैछौ?
लु बाबा हो त्यो राखिदिनु भुइँमा, हो त्यो भुइँमा सेडीमा, सेडीमा हौ।
काँक्रालाई खान
लड्दैन तौलिनु एकछिन भाँचिन्छ होला यो झर्न रहेछ।
आउन समाउ न। काँक्रा चाहिँ लु कस्तो मजाको योपालि चाहिँ काँक्रा पनि रेडी।
बाद मिठाई खायो नि त एउटा पिस।
हामी चाहिँ तौलिन्छ, यो चाहिँ 10 केजी भयो। अब त्यो तौलिन्छ
झोलामा हालेर तौलिनुपर्छ हाम्रो है। यति तौलेको
11 केजी, 11 तौलेर पनि सक्यौँ
27 किलो टिप्यौँ।
अरे।
मसिनो छ नि त काँक्रा कि 27 किलो।
कति भयो अरे? 27 किलो काँक्रा।
चाहिँ कति पनि भएन त 27 किलो कति हो र हौ?
कति पनि भने